आपके आभारी, हम आपके आभारी, खुशियों से भर दी जिंदगी हमारी। अपनी पहचान मिली, आत्मा का ज्ञान मिला, अपनी पहचान मिली, आत्मा का ज्ञान मिला, पिंजरे के पंछी को खुला आसमान मिला, पिंजरे के पंछी को खुला आसमान मिला, खुला आसमान मिला। बेहद गगन में नजर अब हमारी, बेहद गगन में नजर अब हमारी, आपके आभारी, हम आपके आभारी, खुशियों से भर दी जिंदगी हमारी।
ओम शान्ति। 2079 वैशाख 7 गते बुधबार 20/4/2022 को बाप दादाको साकार महावाक्य छ। सारमा छ, मीठे बच्चे, जो खुसी स्वयंलाई मिलेको छ, जो खुसी स्वयंलाई मिलेको छ त्यो सबैलाई दिनु छ, त्यो सबैलाई दिनु छ। तिमीले सुख शान्ति बाँड्ने धन्दा गर्नु छ, तिमीले सुख शान्ति बाँड्ने धन्दा गर्नु छ। कुन धन्दा गर्ने बाबाले भन्नुभएको छ? जो बाबाद्वारा हामीलाई सुख शान्ति खुसीको वर्षा मिलिरहेको छ, त्यो सुख शान्ति त्यो खुसी स्वयंले पनि लिने र स्वयंको साथसाथै अरूलाई पनि दिने धन्दा गर्ने बाबाले भन्नुभएको छ। जो खुसी स्वयंलाई मिलेको छ त्यो सबैलाई दिनु छ। तिमीले सुख शान्ति बाँड्ने धन्दा गर्नु छ। प्रश्न, तिमी बच्चाहरूलाई यस बेहद ड्रामाको, तिमी बच्चाहरूलाई यस बेहद ड्रामाको हर सिन धेरै प्रिय छ, किन? हर सिन धेरै प्रिय छ, किन? त बाबाले प्रश्न सोध्नुभयो, तिमी बच्चाहरूलाई यो बेहदको जो ड्रामा बनेको छ, यो ड्रामाको हर सिन धेरै प्रिय छ, किन? किन प्रिय छ त? बेहदको जो ड्रामा बनेको छ त्यसको हरेक सिन प्रिय किन लाग्छ? हर सिनमा कल्याण समाएको छ, त्यसकारण प्रिय लाग्छ। अरू किन प्रिय लाग्छ सिन? बाबालाई देखेर प्रिय लाग्छ। ड्रामाको आदि मध्य अन्तलाई जानेका छौँ, त्यसकारण प्रिय लाग्छ। उत्तर सुन्नु, किनकि स्वयं क्रिएटरलाई यो ड्रामा प्रिय छ। किन प्रिय लाग्ने रहेछ त हामीलाई?
किनकि स्वयं परमात्मा जो क्रिएटर हुनुहुन्छ उहाँलाई पनि यो ड्रामा एकदमै प्रिय लाग्छ। त्यसकारण हामी बच्चालाई पनि के लाग्छ? प्रिय लाग्छ। किनकि स्वयं क्रिएटरलाई यो ड्रामा प्रिय छ। जब क्रिएटरलाई प्रिय छ भने, जब क्रिएटरलाई प्रिय छ भने बच्चाहरूलाई पनि अवश्य प्रिय हुन्छ, अवश्य प्रिय हुन्छ। तिमी कुनै कुरामा पनि दुखी हुन सक्दैनौ, दुखी हुन सक्दैनौ। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ यो दुःख सुखको नाटक धेरै सुन्दर बनेको छ। यो दुःख सुखको नाटक धेरै सुन्दर बनेको छ। यसमा हार जितको खेल चलिरहन्छ, यसमा हार जितको खेल चलिरहन्छ। यसलाई नराम्रो भन्न सकिँदैन, यसलाई नराम्रो भन्न सकिँदैन। दिन पनि राम्रो त रात पनि राम्रो, दिन पनि राम्रो त रात पनि राम्रो। यस ड्रामामा जति पनि पाठ मिलेको छ, यस ड्रामामा जति पनि पाठ मिलेको छ त्यसलाई खुसीले खेल्नेहरू, त्यसलाई खुसीले खेल्नेहरू धेरै मौजमा रहन्छन्, धेरै मौजमा रहन्छन्। यस बेहद नाटकको ज्ञानको स्मरण गर्नेहरू, ज्ञानको स्मरण गर्नेहरू सदा हर्षित रहन्छन्, सदा हर्षित रहन्छन्। बुद्धि भरपूर रहन्छ, बुद्धि भरपूर रहन्छ। त बाबा आज उत्तरमा के भन्नुभयो? यो जो बेहद ड्रामाको जो सिनहरू छ त्यो किन प्रिय लाग्ने रहेछ त हामी बच्चाहरूलाई? किनकि यो ड्रामाको जो सिन छ त्यो बाबालाई पनि एकदमै प्रिय छ, हैन? त्यसकारण हामी बच्चाहरूलाई पनि त्यो सिन सबै प्रिय लाग्छ। र जसलाई जस्तो पाठ मिलेको छ, यो बेहद नाटकमा जस्तो हामीलाई पाठ मिलेको छ त्यो एकदमै त्यसलाई यो ड्रामाको जो स्मृतिलाई हामीले स्मृतिमा राखेर जो पाठ खेल्छौँ त्यो बच्चा हमेसा के रहन्छ? खुसीमा, मौजमा रहन्छ, हैन? त बाबाले भन्नुभयो हमेसा त्यो नै मौजमा रहन्छ जो यो ज्ञानलाई स्मृतिमा राख्छ। ड्रामा जो बनाउँछ त्यसलाई स्मृतिमा राखेर यो नाटक खेल्छ, त्यो बच्चा नै हमेसा खुसीमा रहन सक्छ, मौजमा रहन सक्छ र त्यो बच्चा नै हमेसा हर्षित रहन सक्छ। एकचोटि रिपिट छ उत्तर। किनकि स्वयं क्रिएटरलाई यो ड्रामा प्रिय छ। जब क्रिएटरलाई प्रिय छ भने बच्चाहरूलाई पनि अवश्य प्रिय हुन्छ। तिमी कुनै कुरामा पनि दुखी हुन सक्दैनौ, किनकि यो ड्रामाको आदि मध्य अन्तको ज्ञान बाबाले बच्चाहरूलाई दिइसक्नु भएको छ। त्यसकारण कुनै पनि कुरामा दुखी हुन सक्दैनौ। बाबाले भन्दै हुनुहुन्छ, तिमीलाई थाहा छ यो दुःख सुखको नाटक धेरै सुन्दर बनेको छ। यसमा हार जितको खेल चलि नै रहन्छ। कहिले हार हुन्छ, कहिले जित हुन्छ, यो खेल हमेसा चलि नै रहन्छ। यसलाई नराम्रो भन्न सकिँदैन। दिन पनि राम्रो त रात पनि राम्रो। यस ड्रामामा जति पनि पाठ मिलेको छ त्यसलाई खुसीले खेल्नेहरू धेरै मौजमा रहन्छन्। जुन पाठ मिलेको छ त्यसलाई खुसी खुसीले खेल्नेहरू हमेसा के हुन्छन्? मौजमा रहन सक्छन्, मौजमा रहन्छन्। यस बेहद नाटकको ज्ञानको स्मरण गरेर सदा हर्षित रहन्छन्, बुद्धि भरपूर रहन्छ। गीत, हमारे तीर्थ न्यारे हैं, हम धरती के क्या हैं? सितारे हैं। हमारे तीर्थ न्यारे हैं, हम धरती के सितारे हैं। छ ओम शान्ति। वास्तवमा स्कुलमा कुनै गीत गाइँदैन, यो पाठशाला हो। फेरि पनि यहाँ गीत किन गाइन्छ? सतयुगमा यो गीत गाइँदैन। अहिले हामी सबै सङ्गममा बसेका छौँ, त्यसैले भक्ति र गीत आदिलाई लिएर त्यसको अर्थ सम्झाइन्छ। मनुष्यले त अर्थ बुझेका छैनन्, मनुष्यले अर्थ बुझेका छैनन्। हामी अहिले न यहाँ छौँ न त्यहाँ छौँ, बीचमा बसेका छौँ। त्यसैले यसको थोरै आधार लिन्छ। बच्चाहरूलाई ज्ञान र भक्तिको रहस्य त सम्झाइएको छ। यस समयमा तिमीले ज्ञान सुनिरहेका छौ। यस समयमा के गरिरहेका छौँ? परमात्मासँग ज्ञान सुनिरहेका छौँ भविष्यको लागि। भविष्यको लागि पुरुषार्थ गरेर कुनै प्रारब्ध बनाउने यस्तो कुनै मनुष्य छैनन्। तिमीले पुरुषार्थ गर्छौ भविष्य नयाँ दुनियाँको लागि। मनुष्यले दान पुण्य आदि गर्छन् अर्को जन्मको लागि। त्यो हो भक्ति, यो हो ज्ञान। कसैले भन्छन् पनि ज्ञान, भक्ति र वैराग्य। सन्यासीहरूको हो हदको वैराग्य, तिम्रो हो बेहदको वैराग्य। उनीहरूले घरबाट वैराग्य दिलाउँछन्, दुनियाँबाट होइन। सन्यासीहरूले, बाबाले भन्दै हुनुहुन्छ, घरबाट वैराग्य दिलाउँछन्, यो पुरानो दुनियाँबाट होइन। पुरानो दुनियाँबाट वैराग्य दिलाउन कसलाई आउनुपर्छ? स्वयं बाबालाई आउनुपर्छ। उनीहरूले यो जानेकै छैनन्, यो तमो प्रधान जीर्ण सृष्टि हो, यसको विनाश हुनु छ, किनकि कल्पको अवधि धेरै लामो बनाइदिएका छन्। अब बाबाले बसेर सम्झाउनुहुन्छ, बुद्धिले पनि भन्छ यो कुरा त बिल्कुलै ठिक छ। मुख्य कुरा हो पवित्रताको, जसको लागि उनीहरूले घरबार छोड्छन्। तिमीले सारा दुनियाँलाई बुद्धिबाट बिर्सिन्छौ। घरबार मात्रै छोड्ने कुरा छैन यहाँ। घरबारमै बसेर बाबाले के भन्नुभयो? तिमी बच्चाले सारा दुनियाँलाई बुद्धिद्वारा बिर्सिन्छौ, पवित्र बन्छौ। पवित्र दुनियाँमा जानको लागि तिम्रो यात्रा हो बुद्धिको। कर्म इन्द्रियहरूद्वारा त कहीँ जानु छैन। तिम्रो त केही पनि शारीरिक चल्दैन। अब हामी रुहानी बाबाको पासमा जान्छौँ। ती लौकिक यात्रा त अनेक छन्। दुनियाँमा लौकिक यात्रा त अनेक छन्। अहिले कहिले कहाँ जान्छन्, कहिले कहाँ। तिम्रो बुद्धि एकातिर मात्र छ। कतातिर छ हाम्रो बुद्धि? एकतिर, एक बाबातिर छ, हैन? बाँकी दुनियाँमा त अनेकौं यात्राहरू गर्न जान्छन्, बुद्धि चारैतिर फिराउँछन्। त बाबाले भन्नुभयो तिम्रो अहिले रुहानी यात्रा चलिरहेको छ, तिमी बच्चाहरूको बुद्धि केवल एकतिर छ, बाबातिर। यसलाई अव्यभिचारी भक्ति भने पनि हुन्छ। तिमीले एकलाई याद गर्छौ, उनीहरू सबैको भक्ति हो व्यभिचारी। अनेकलाई याद गर्छन्, तिम्रो हो अव्यभिचारी रुहानी यात्रा, जसलाई हामी फर्केर आफ्नो घरमा जाँदैछौँ। उनीहरूले निर्वाण धामलाई घर पनि सम्झिँदैनन्, भन्दछन् पार निर्वाण गयो। तिमीलाई थाहा छ त्यहाँ हामी आत्माहरू बाबाको साथमा रहन्छौँ। त्यहाँ निर्वाण धाममा हामी आत्माहरू बाबाको साथमा रहन्छौँ। अहिले बाबा हामीलाई लिन आउनु भएको छ। उनीहरूले सम्झन्छन् हामी सबै ईश्वरका रूप हौँ। कसले सम्झन्छ? भक्ति मार्गमा सम्झन्छन् हामी सबै को हौँ? ईश्वरको रूप हौँ। कति शास्त्र आदि पढ्छन्। यहाँ तिमीलाई केही पनि सिकाइँदैन। तिमीलाई त यी कर्मकाण्डको पनि सन्यास गराइन्छ। यहाँ बाबाले भन्दै हुनुहुन्छ तिमी बच्चाहरूलाई कर्मकाण्डको पनि के गराउँछु? सन्यास गराउँछु। यी सबै भक्ति मार्गका कर्मकाण्ड हुन्। जसरी प्रभुको गति मत बेग्लै छ, पहिला सुरुमा तिमीलाई अल्पको बारेमा सिकाउनुहुन्छ। बाबा स्वयं दलाल बनेर आउनुहुन्छ। आउँछन् पनि तर बुझ्दैनन्। अच्छा, गाउँछन् पनि तर बुझ्दैनन्। तिमीलाई भक्तिसँग कुनै घृणा छैन, छ त? छैन, हैन? बाबाले भन्नुहुन्छ तिमी बच्चाहरूलाई भक्तिसँग पनि कुनै घृणा छैन, कसैसँग पनि घृणा आउँदैन। जबकि जान्दछौ ड्रामा बनी बनाउँछ, ड्रामा बनी बनाउँछ भने कसैसँग घृणा गर्ने आवश्यकता नै छैन। त बाबाले भन्नुभयो कसैसँग पनि तिमी बच्चाहरूलाई घृणा आउँदैन। हो, सम्झाउँछौ अवश्य, किनकि यस पुरानो छिछि दुनियाँलाई के गर्नु छ अब? छोड्नु छ, फर्केर जानु छ। भक्तिमा हुँदा भक्तिसँग प्यार थियो, गीत आदि सुन्दा आनन्द आउँथ्यो। भक्तिमा हुँदाखेरि भक्तिसँग एकदमै प्यार थियो, हैन? बाबा आएर त्यो भक्तिबाट अहिले छुटाउनु भयो, तर त्यो भक्तिमा हुँदा पनि भक्तिको गीत आदि सुन्दा कति आनन्द आउँथ्यो, अहिले पनि सुन्दा कति आनन्द आउँछ, हैन? त बाबाले भन्नुभयो गीत आदि सुन्दा आनन्द आउँथ्यो, अहिले बुझेका छौ त्यो कुनै कामको थिएन। सुन्नको लागि त कुनै कुरा छैन, तर जान्दछौ त्यो पनि भक्तिको एक्ट हो। हाम्रो अब त्यसबाट बुद्धियोग टुटेर ज्ञानसँग जुटेको छ। भक्तिबाट अब बुद्धियोग टुटेर अब ज्ञानसँग जुटेको छ। ज्ञान र भक्ति दुवैलाई तिमीले जान्दछौ। मनुष्यलाई जबसम्म ज्ञान मिल्दैन भक्तिलाई नै राम्रो सम्झन्छन्। जबसम्म मनुष्यहरूलाई यो ईश्वरीय ज्ञान मिल्दैन तबसम्म भक्तिलाई नै के भन्छन्? राम्रो भन्छन्। हामीले जन्म जन्मान्तर भक्ति गर्दै आयौँ, भक्तिसँग स्नेह बढ्यो। अब हाम्रो बुद्धिमा यो दुःख सुख हार जितको बनी बनाऊ ड्रामा हो। तिनीहरूमाथि दया लाग्छ, किन उनीहरूलाई पनि रचयिता र रचनाको ज्ञान नदिने, ताकि बाबाको वर्षा पाउन सकुन्। यो खुसी हामीलाई मिलेको छ त्यो अरूलाई पनि दिनु छ। यो पुरुषोत्तम सङ्गम युगमा जो खुसी बाबाद्वारा हामी बच्चाहरूलाई मिलिरहेको छ त्यो खुसी अरूलाई पनि दिनु छ। बाबाले भन्नुभयो नि तिमी बच्चाहरूको धन्दा नै के हो? अरूलाई खुसी दिने। बेलायतमा जाने सिन्धीले जब लेख्छन् फलानो ठाउँमा धन्दा राम्रो चल्दैछ, आफ्ना मित्र सम्बन्धीहरूलाई राय दिन्छन् फलानो ठाउँमा जाऊ, त्यहाँ कमाई राम्रो हुनेछ। तिमीलाई थाहा छ यस रावण राज्यमा दुःखै दुःख छ।
यो रावण राज्यमा बाबाले के भन्नुभयो? दुःखै दुःख छ, कहीँ पनि सुख छैन। सुख पाउनको लागि कुनै पनि कुनामा गए तापनि बाबाले भन्नुभयो दुःखै दुःख छ, कहीँ पनि सुख छैन। मनुष्यहरूलाई यो थाहा छैन ज्ञान के चिज हो। साधु सन्तले पनि जान्दैनन् यस ज्ञानबाट स्वराज्य मिल्छ। सोध्छन् यस ज्ञानबाट के प्राप्ति हुन्छ? त्यसैले लेखिन्छ शान्ति र सुख दुवै मिल्छ। यस ज्ञानबाट के प्राप्ति हुन्छ त? सुख र शान्ति दुवै मिल्छ, दुवै प्राप्त हुन्छ। कसैलाई सुख शान्तिको धन्दा हात लाग्यो भने त्यसमा नै लागि पर्छन्। हो, लौकिक सेवा पनि केही समयको लागि गर्नुपर्छ। लौकिक सेवा पनि केही समयको लागि गर्नुपर्छ। सत्सङ्गको समय पनि बिहान र बेलुका हुन्छ। माताहरूलाई घरको बन्धन हुन्छ, त्यसैले उनीहरूको लागि दिनको समय पनि राखिन्छ। त यहाँ पनि के छ? बिहान र बेलुका के हुन्छ? बाबाले भन्नुभयो सत्सङ्गको लागि पनि जस्तो बिहान र बेलुकाको समय राम्रो हुन्छ, तर माताहरू बन्धनमा हुनको कारणले माताहरूको लागि दिउँसोको समयमा पनि राखिन्छ। त्यस्तै बाबाले यहाँ पनि के हुन्छ त? बिहान र बेलुका यो धन्दा हुन्छ, अर्थात् ज्ञान मुरली चल्छ। माताहरूलाई घरको बन्धन हुन्छ, त्यसैले उनीहरूको लागि दिनको समय राखिन्छ। बिहानको समय सबैभन्दा उत्तम हुन्छ। बिहानको समय के हुन्छ? सबैभन्दा उत्तम हुन्छ, किनभने त्यति बेला माइन्ड के हुन्छ? एकदमै फ्रेस हुन्छ। बिहानको समय सबैभन्दा उत्तम हुन्छ, फ्रेस माइन्ड हुन्छ। जे सुन्छौ त्यसलाई धारण गरेर चिन्तन गर्नुपर्छ। दुनियाँमा यो कुरा कसैलाई पनि थाहा छैन। निराकार परमात्मा पनि पढाउन आउनुहुन्छ। भगवानुवाच, तिमीलाई राजयोग सिकाएर नरबाट नारायण बनाउँछु। यो योग धेरै प्रख्यात छ। मनुष्यले विनाशी धनको दान पुण्य गर्छन्, त्यसैले राजाई घरमा राम्रो जन्म लिन्छन्। यहाँ त तिमीले 21 जन्मको लागि वर्षा पाइरहेका छौ। तिमीले सबै थोक दान गर्छौ 21 जन्मको लागि, फेरि कुनै पनि पद पाउनको लागि पुरुषार्थ गर्नु पर्दैन। एकैचोटि यो सङ्गम युगमा सबै थोक बाबालाई दान दिएर 21 जन्मको लागि के पाउँछौँ? राजाई पद पाउँछौँ। बाबाले भन्नुभयो अहिले यो जो दान पुण्य गरेर अर्थात् जो बाबालाई दिन्छौँ त्यसको पद, त्यसको लागि बाबाले 21 जन्मको जो पद दिनुहुन्छ, राज्य भाग्य दिनुहुन्छ, त्यसको लागि फेरि पुरुषार्थ गर्नु पर्दैन। पद निश्चित हुन्छ। अहिले तिमीले बाबाबाट आफ्नो वर्षा लिइरहेका छौ, त्यसैले बाबा भन्नुहुन्छ राम्ररी पढ अनि जन्म जन्मान्तर राजा बन। अहिले यो पुरुषोत्तम सङ्गम युगमा जो बाबा पढाइराख्नु भएको छ त्यो राम्रोसँग पढ। बाबाले भन्दै हुनुहुन्छ यो एक जन्म राम्रोसँग पढ्छौँ भने जन्म जन्मान्तर के बन्छौँ? राजा बन्छौँ। पहिलो जन्म मिल्छ नै उच्च, प्रजालाई पनि उच्च पद मिल्छ। राजाईमा दास दासी आदि सबै चाहिन्छ। जति पढ्छौँ महादानी बन्छौँ त्यति उच्च पद पाउनेछौँ। अहिले जति पढ्छौँ, जति महादानी बन्नेछौँ, त्यति नै उच्च पद पाउनेछौँ। बाबाले दिएको ज्ञान जति हामीले दान गर्छौँ त्यति नै महादानी बन्नेछौँ र त्यति नै फेरि भविष्यमा उच्च पद मिल्नेछ। बाबा पनि महादानी हुनुहुन्छ, सबैलाई धनवान बनाइदिनुहुन्छ, सुख शान्तिको वर्षा दिनुहुन्छ। पहिला सुरुमा सुखमा नै आउँछन्। क्रिस्चियनको लागि पनि भन्छन् जङ्गलमा रहन्थे, पातको लुगा लगाउँथे, विकारको दृष्टि थिएन, सबै सुखी रहन्थे, किनकि पहिलो समय सतो प्रधान, फेरि रजो अनि तमोमा आउँछन्। उनीहरूको पाठ आफ्नो, हाम्रो पाठ आफ्नो छ। जो यस धर्मका छन् उनको नै कलमी लाग्छ। तिमी जब सम्पूर्ण बन्छौ अनि झट्ट जान्नेछौ यो हाम्रो धर्मको हो वा होइन। तिमी बच्चाहरूले सबैलाई सम्झाउँछौ, बाबाले नयाँ दुनियाँ रच्नुहुन्छ। हामीलाई वर्षा मिलेको थियो, फेरि गुम भयो। ड्रामा अनुसार वर्षा लिनु पनि छ भने गुमाउनु पनि छ। ड्रामामा यो नुत छ। बाबाले भन्नुभयो बाबासँग वर्षा लिनु पनि छ भने त्यसलाई गुमाउनु पनि छ। यो चक्र चलि नै रहन्छ। यस समयमा हामीले वर्षा गुमाएका छौँ, अब फेरि के गरिरहेका छौँ? अब फेरि बाबाबाट वर्षा लिइरहेका छौँ। लक्ष्मी नारायणको राज्यको बारेमा कसैलाई थाहा छैन। कसैले सोधिन्छ लक्ष्मी नारायणलाई यो राज्य कहिले र कसरी मिल्यो? जसरी उनीहरूले कृष्णलाई अगाडि राखेर लक्ष्मी नारायणलाई गुम गरे, हामीले फेरि लक्ष्मी नारायणलाई अगाडि राखेर कृष्णलाई गुम गरिदिन्छौँ। लक्ष्मी नारायण त हुन् नै सतयुगका। नारायण वास त हुन सक्दैन। बाबा भन्नुहुन्छ म आउँछु नै कहिले? पुरुषोत्तम सङ्गम युगमा। लक्ष्मी नारायणले अवश्य अघिल्लो जन्ममा सङ्गममा नै राज्य लिएका हुन्। लक्ष्मी नारायण नै 84 जन्म भोगेर अब अन्तिम जन्ममा छन्। लक्ष्मी नारायणलाई पनि राज्य दिने अवश्य कोही हुनुपर्छ। त को हो? एक बाबा। अवश्य भगवानले नै दिनुभएको होला। भगवानबाट नै लक्ष्मी नारायणले त्यो महान पुरुषार्थ गरेर त्यस्तो महान पद पाउनुभयो। त बाबाले भन्नुभयो अवश्य कोही दिनेवाला होला। त को रहेछ? एक बाबा परमात्मा। यस समयमा तिमी बिल्कुलै बेगर छौ, फेरि प्रिन्स बन्छौ। राजकुमारको त अवश्य राजा महाराजाको पासमा जन्म हुन्छ। अहिलेसम्म पनि कुनै राम्रा राम्रा राजाहरू छन् जसको प्रजामा धेरै प्यार हुन्छ। अहिले तिमीलाई थाहा छ हामी राजयोग सिकिरहेका छौँ, जसबाट हामीले राज्य भाग्य पाउँछौँ। हामीलाई यो निश्चय छ किनकि यो अनादि ड्रामा हो, हार जितको खेल हो। जे हुन्छ त्यो ठिक छ। के क्रिएटरलाई ड्रामा प्रिय हुँदैन होला? अवश्य प्रिय हुन्छ। त्यसैले क्रिएटरका बच्चाहरूलाई पनि यो ड्रामा के छ? प्रिय छ, प्रिय लाग्छ। हामीले कसैसँग पनि घृणा गर्न सक्दैनौँ, यो त बुझेका छौ। भक्तिको पनि ड्रामामा पाठ छ। सारा ड्रामा राम्रो छ, नराम्रो ड्रामा किन भन्ने? सारा ड्रामा के छ? राम्रो छ, नराम्रो किन भन्ने? ड्रामाको रहस्य बुद्धिमा छ जो तिमीलाई सम्झाउनुहुन्छ। अब भक्तिको पाठ पुरा हुन्छ। अब पुरुषार्थ गरेर बाबाबाट वर्षा लिनु छ। बाबा भन्नुहुन्छ यो सबै आसुरी सम्प्रदाय हो, यसमा घृणाको त कुरा छैन। ईश्वरीय सम्प्रदाय र आसुरी सम्प्रदायको खेल हो। यो ईश्वरीय सम्प्रदाय र आसुरी सम्प्रदायको के हो? खेल हो। उनीहरूले कहाँ आफूलाई दुखी सम्झन्छन् र भक्ति गरिरहन्छन् र सम्झन्छन् एक दिन भगवान आएर भक्तिको फल दिनुहुन्छ। भक्तिमा कति दुःख कष्ट छ तर आफूलाई दुखी सम्झँदैनन्।
हैन? तिनीहरूले के भन्छन्? कुनै न कुनै दिन भगवान आएर यो भक्तिको फल अवश्य दिनुहुन्छ। घरमा नै कुनै न कुनै रूपमा भगवान आएर मिल्नुहुन्छ। सन्यासीहरूले सम्झन्छन् हामी आफै जानेछौँ निर्वाण धाम। आफ्नो पुरुषार्थले तत्त्वसँग योग लगाउँछन् र सम्झन्छन् हामी लीन हुनेछौँ। केमा? तत्त्वमा। बाबाले भन्दै हुनुहुन्छ लीन हुनेछौँ। दुनियाँमा अनेक मत छन्, बाबा आएर एक मत बनाउनुहुन्छ, सम्झाउनुहुन्छ। यो ड्रामा अनादि बनेको छ, धेरै सुन्दर नाटक बनेको छ। ड्रामामा सुख दुःखको पाठ निश्चित छ, जसलाई देखेर धेरै खुसी हुन्छन्। यो ड्रामामा सुख पनि छ भने दुःख पनि छ। त बाबाले भन्नुभयो यो सबै सुख दुःख निश्चित छ र एकदमै यो नाटक सुन्दर बनेको छ। त्यसकारण यो नाटक के छ? प्रिय छ, राम्रो लाग्छ। त यसलाई नराम्रो भन्न कहिले पनि सकिँदैन। यो बेहदको खेल धेरै धेरै फाइन बनेको छ, त्यसैले सबैलाई राम्रो लाग्नुपर्छ। दिन पनि राम्रो त रात पनि राम्रो। यो होइन कि दिन मात्रै राम्रो। बाबाले भन्दै हुनुहुन्छ दिन पनि राम्रो छ भने रात पनि राम्रो छ। अच्छा, खेल हो नि, जान्दछौ अब रात पुरा हुँदैछ, हामीले दिनमा गएर उच्च पद पाउनु छ। दुखी किन हुन्छौ? ड्रामामा जुन पाठ मिलेको छ त्यो त खेल्नु नै पर्छ। ड्रामा धेरै राम्रो छ, यसलाई नराम्रो भन्न सकिँदैन। यो खेल कहिल्यै बन्द हुँदैन, धेरै फर्स्ट क्लास खेल छ। यसलाई जानेर बुद्धि भरपूर भएको छ। जसरी बाबा नलेजफुल हुनुहुन्छ त्यसै गरी बच्चाहरू पनि नलेजफुल छन्। कति समय सुख र कति समय दुःख पाउनु छ यो पनि तिमीले सबै कुरा जानिसकेका छौ। कति समयसम्म सुख हुन्छ र कति समयसम्म दुःख हुन्छ। त बाबाले भन्नुभयो यो कुरा सबै तिमी बच्चाहरूले अहिले जानिसकेका छौ। त्यसैले त भन्छौ वाह प्रभु तिम्रो लीला। प्रभुको रचना अवश्य राम्रो हुन्छ, त्यसलाई नराम्रो कसरी भन्न मिल्छ? ड्रामामा जुन पाठ मिलेको छ त्यो त खेल्नु नै छ। जसलाई जुन पाठ मिलेको छ त्यो त खेल्नु नै छ। त किन दुखी भएर खेल्ने? बाबाले भन्नुभयो हमेसा यो ज्ञानलाई स्मरणमा राखेर यो खेल जो नाटक हामीलाई मिलेको छ त्यो खुसी खुसीले खेल्नु छ। यो खेल कहिल्यै बन्द हुन सक्दैन। यसलाई जान्नाले आनन्दै आनन्द आउँछ। भक्तिमा सतयुगी राजाईको बारेमा थाहा पनि हुँदैन। सतयुगी राजाईमा फेरि भक्तिको बारेमा थाहा नै हुँदैन। भक्तिमा पनि कति सुन्दर गीत गाउँछन्, हे प्रभु तेरो लीला विचित्र छ। यो कुरा तिमी बच्चाहरूले नै बुझ्न सक्छौ, अरू कसैले पनि यस लीलालाई जान्न सक्दैन। प्रभुको जो लीला छ दुनियाँमा भक्ति मार्गमा त गाउँछन् हे प्रभु तिम्रो लीला, तर भगवानको लीलालाई वास्तवमा जानेका छैनन्। त बाबाले भन्नुभयो तिमी बच्चाहरूले अहिले प्रभुको लीलालाई त जानिसकेका छौ, हैन? बाबाबाट हामीलाई कति वर्षा मिल्छ, सारा दिन बुद्धिमा विचार चल्नुपर्छ। कस्तो आश्चर्यजनक खेल छ, यसको ज्ञान आश्चर्यजनक छ। बाबाको लीला कति राम्रो छ, बाबाले रचेको लीला कति राम्रो छ। तिमीले यस बेहद नाटकलाई जान्दछौ, फेरि जुन पद मिल्छ त्यसलाई देखेर हर्षित हुन्छौ। जसलाई जुन पाठ मिलेको छ, जुन खेल मिलेको छ त्यसलाई देखेर के हुन्छौ? हर्षित हुन्छौ।
किनकि ड्रामाको आदि मध्य अन्तको ज्ञान बाबा आएर दिइसक्नु भएको छ। कति समय हामीलाई सुख भोग्नु छ, कति समय दुःख भोग्नु छ, यो सबै ज्ञान मिलिसकेको छ। त्यसकारण बाबाले भन्नुभयो दुखी हुन सक्दैनौ, हमेसा खुसी खुसीले यो पाठ खेल्छौ। मनुष्यहरू नाटक हेरेर खुसी हुन्छन् नि, ती त भेराइटी नाटक हुन्छन्, यो त एउटै नाटक हो। यस नाटकलाई जान्नाले हामी विश्वको मालिक बन्छौँ। कति आश्चर्यजनक कुरा छ। बाबाद्वारा तिमीले नै जानेका छौ। यी कुराहरूमा रमण गर्नुपर्छ। गृहस्थ व्यवहारमा रहेर 2-3 घण्टा निकालेर त्यो नाटक देखेर आउँछन्। कुन नाटक? हदको नाटक। 2-3 घण्टा समय निकालेर त्यो हदको नाटक देखेर आउँछन्। के त्यो पनि कसैलाई सोध्नुपर्छ? बुद्धिमा बस्छ। त्यसैले यो पनि बेहदको नाटक हो, यो किन भुल्ने? यो बेहदको नाटकलाई किन भुल्ने बाबाले भन्दै हुनुहुन्छ। यस चक्रको स्मृति त बिल्कुलै सहज छ, यसलाई अरू कसैले पनि जान्दैनन्। तिमीले बुद्धिद्वारा जान्दछौ र दिव्य दृष्टिबाट देख्दछौ पनि। पछि गएर अरू पनि धेरै सिन सिनरीहरू देख्नेछौ। अहिले जति पनि सिनहरू देखिरहेको छौँ, बाबाले भन्नुभयो पछि गएर अझै पनि सिन सिनरीहरू देख्नेछौ ड्रामाको। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। त आज धारणाको लागि के भन्नुभयो बाबाले? जो ड्रामा बनी बनाउँछ त्यो ड्रामालाई साक्षी भएर हेर, खुसी भएर पाठ बजाऊ। अरू जो ज्ञान, जो खुसी, सुख शान्ति बाबाबाट हामीलाई मिलेको छ त्यो सबै अरूलाई पनि दिने बाबाले के भन्नुभयो? धन्दा गर। अरू दुनियाँमा एक जन्मको लागि हैन दान पुण्य गर्छन्, ताकि अर्को जन्ममा केही राम्रो घरानामा जन्म होस्, राम्रो पद पोजिसन होस्। त्यस्तै बाबाले भन्नुभयो यो सङ्गम युगमा तिमी बच्चाहरूले आफ्नो जति पनि जे जति छ त्यो सबै सफल गर्छौ भने भविष्य 21 जन्मको लागि तिमीलाई त्यो राजाई पद मिल्नेछ, कहिले पनि पुरुषार्थ गर्नु पर्दैन। अरू अहिले हार जितको खेल चलिरहेको छ हैन, कहिले हार हुन्छ कहिले जित हुन्छ, त त्यसमा घबराउनु हुँदैन। अच्छा, धारणाको लागि पहिलो पोइन्ट छ बाबा समान महादानी बन्नु छ। बाबा समान के बन्नु छ? महादानी बन्नु छ। जसरी बाबा महादानी हुनुहुन्छ त्यस्तै हामी बच्चाहरूलाई पनि महादानी बन्नु छ। सबैलाई सुख शान्तिको वर्षा दिनु छ। सबैलाई सुख शान्तिको वर्षा दिनु छ। ज्ञानलाई धारण गरेर त्यसलाई चिन्तन गर्नु छ। त्यसलाई चिन्तन गर्नु छ। दूसरा पोइन्ट, बेहदको नाटकलाई देखेर, बेहदको नाटकलाई देखेर सदा हर्षित रहनु छ। सदा हर्षित रहनु छ। प्रभुको लीला र यो ड्रामा कति विचित्र छ। प्रभुको लीला र यो ड्रामा कति विचित्र छ, यसको स्मरण गरेर मौजमा रहनु छ, मौजमा रहनु छ। एकचोटि रिपिट छ धारणा पहिलो पोइन्ट। बाबा समान महादानी बन्नु छ, सबैलाई सुख शान्तिको वर्षा दिनु छ, ज्ञानलाई धारण गरेर त्यसलाई चिन्तन गर्नु छ। बाबाले दिएको जो ज्ञान छ त्यसलाई स्वयंले धारण गरेर फेरि के गर्नु छ, त्यसलाई चिन्तन गर्नु छ। बाबाले भन्नुहुन्छ नि उगार्नु छ। दूसरा पोइन्ट, बेहदको नाटकलाई देखेर सदा हर्षित रहनु छ। प्रभुको लीला र यो ड्रामा कति विचित्र छ, यसको स्मरण गरेर मौजमा रहनु छ। प्रभुको लीला र यो ड्रामा कति विचित्र छ, त यो स्मरणमा राखेर बाबाले भन्नुभयो सदा मौजमा रहनु छ। वरदान, पुरुषार्थको साथसाथै योगको प्रयोगको विधिद्वारा, योगको प्रयोगको विधिद्वारा वृत्तिलाई परिवर्तन गर्ने, वृत्तिलाई परिवर्तन गर्ने सदा विजयी भव, सदा विजयी भव। पुरुषार्थको साथसाथै योगको प्रयोगको विधिद्वारा वृत्तिलाई परिवर्तन गर्ने सदा विजयी भव। विस्तार। पुरुषार्थले धरती बनाउँछ, त्यो पनि जरुरी छ। पुरुषार्थले के बनाउँछ? धरती बनाउँछ, त्यो पनि जरुरी छ। तर पुरुषार्थको साथसाथै योगको प्रयोगले सबैको वृत्तिलाई परिवर्तन गरेमा सफलता समीप देखिनेछ। दृढ निश्चय र योगको प्रयोगद्वारा कसैको पनि बुद्धिलाई परिवर्तन गर्न सक्छौ। सेवामा जहिले पनि कुनै हलचल भएको छ, त्यसमा योगको प्रयोगले नै विजय मिलेको छ। सेवामा जहिले पनि हलचल आएको छ, हलचलको समयमा के को प्रयोगले? योगको प्रयोगले नै विजय प्राप्ति भएको छ, विजय मिलेको छ। त बाबाले भन्नुभयो योगको प्रयोग गर्ने। त्यसैले पुरुषार्थले धरती बनाऊ, तर बीजलाई प्रत्यक्ष गर्नको लागि योगको प्रयोग गर। जब विजयी भव तब विजयी भवको वरदान प्राप्त हुन्छ। स्लोगन, सेवाद्वारा पुण्यको पुँजी जम्मा गर्नेवाला नै, सेवाद्वारा पुण्यको पुँजी जम्मा गर्नेवाला नै पुण्य आत्मा हो, पुण्य आत्मा हो। सेवाद्वारा पुण्यको पुँजी जम्मा गर्नेवाला नै पुण्य आत्मा हो। आज सार थियो मिठे बच्चे, जो खुसी स्वयंलाई मिलेको छ त्यो सबैलाई दिनु छ। तिमीले सुख शान्ति बाँड्ने धन्दा गर्नु छ। प्रश्न थियो, तिमी बच्चाहरूलाई यस बेहद ड्रामाको हर सिन धेरै प्रिय छ, किन? उत्तर, किनकि स्वयं क्रिएटरलाई यो ड्रामा प्रिय छ। जब क्रिएटरलाई प्रिय छ भने बच्चाहरूलाई पनि अवश्य प्रिय हुन्छ। तिमी कुनै कुरामा पनि दुखी हुन सक्दैनौ। तिमीलाई थाहा छ यो दुःख सुखको नाटक धेरै सुन्दर बनेको छ। यसमा हार जितको खेल चलिरहन्छ। यसलाई नराम्रो भन्न सकिँदैन। दिन पनि राम्रो त रात पनि राम्रो।
यस ड्रामामा जति पनि पाठ मिलेको छ त्यसलाई खुसीले खेल्नेहरू धेरै मौजमा रहन्छन्। यस बेहद नाटकको ज्ञानको स्मरण गर्नेहरू सदा हर्षित रहन्छन्, बुद्धि भरपूर रहन्छ। गीत के थियो? हमारे तीर्थ न्यारे हैं। ओम शान्ति।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
खुशहाल